गिभिना मगर चाहिँ त्यहाँ आउनै नसक्ने स्थितिमा भएकोले घाटको छेउमा आउनै सक्नु भएन। आमा र भाइको लास
उसको भाइ के हस्पिटल अगाडि आफ्नो आमाको सल हातमा लिएर बसेको थियो अरे कि, त्यो हात सलमा चाहिँ पुरै रगतै रगत पुछेको होइन मुछेको थियो अरे कि। अनि त्यही सल बोकेर भागेर गएर आमाको मृत्यु भयो अरे भन्ने सुन्ने बित्तिकै अनि घरमा गएर त्यही आमाको सल नै जुन सलमा नै झुन्डेर उसले चाहिँ आत्महत्या गरेछ क्या।
नमस्ते, गवेशी अपडेट युट्युब च्यानलमा सबैलाई स्वागत छ।
कस्तो दुःख लाग्दो कुरा के यो, कस्तो यो भगवान्ले पनि कति धेरै ठग्यो एकजना मान्छेलाई होइन, कति धेरै पीडा दिएर कि अनि उसले कसरी सहेन होला कि।
गिभिनाको सम्पूर्ण परिवारमा धेरै धारण गर्ने शक्ति मिलोस्, साथै आमाप्रति प्रगाढ मायामा आफ्नो प्राण त्याग्ने गिभिनाको कान्छा भाइ साथै गिभिनाको आमालाई हार्दिक श्रद्धाञ्जली, स्वर्गमा बास होस्।
मैले उसको अवस्था पनि बुझाएको थिएँ है, ऊ चाहिँ एकदम पागल जस्तो भएको अरे कि, ल केही ऊ एकदम बेहोस अवस्थामा छ अरे।
पोखरा महानगरपालिका 25 घर भएको समाजसेवी कोमल मनका धनी तथा चर्चित टिकटकर गिभिना मगरको जीवनमा ठुलो वज्रपात आइपर्यो। सो वज्रपातबाट समाजसेवी गिभिना मगरलाई धेरै धारण गर्ने शक्ति मिलोस्। उनकी आमा धनकुमारी मगरलाई हेम्जा याम्दी पुलमा ग 2 ख 1460 नम्बरको ट्रकले ठक्कर दिएपछि मणिपाल अस्पतालमा उपचारको क्रममा नै उनको मृत्यु चिकित्साले घोषणा गरेको थियो। गिभिना वैवाहिक सम्बन्धमा बाँधेको मात्रै हप्ता दिन भएको थियो। आमाको मृत्यु भए लगत्तै गिभिनाको भाइ 26 वर्षे रामबहादुर बुढाले आफ्नो आमालाई अस्पतालमा आमाको शव नजिक गएर आमा तपाईँ जानुभयो म पनि आउँछु है भनेर बिलोना गरेको थियो। गिभिनाको फुवाज्यूले चौकीमा भन्यो, रामबहादुर आफ्नो आमा बुबालाई असाध्यै माया गर्थ्यो। रामबहादुर दिनभर आफ्नो साथीहरूसँग थियो, तर बेलुका पख तल्लो घरमा एक्लै बसेको थियो। उनीहरूको दुईवटा घर छन्। त्यसपछि उसको कसैको फोन लागेन। यसरी कन्ट्याक्ट विहीन भएपछि उनको दिदी गिभिनाले रुँदै भाइ कहाँ छस्, छिटो आइज भनी लाइभ गर्दै मेरो खुसी सबैले जा भगवान मेरो आमा बाबु फिर्ता ल्याइदिए भन्दै लाइभमा रुएकी थिइन्। मेरो कान्छा भाइ मम्मी बितेको खप्न सक्दैनन्, भाइ मेरो लाइभ हेरिरहेको छस् भने आइजा, मम्मीले छोडेर गए पनि म छु त भन्दै राति लाइभमा भनेकी थिइन्। तर बिहानसम्म पनि सम्पर्कमा नआएपछि तल्लो घरमा गएर हेर्दा गिभिनाको भाइ रामबहादुर आफ्नै आमाको रगतले लटपटिएको सलको प्रयोग गरी आत्महत्या गरिसकेको थियो। बिचरा गिभिनाका दुई भाइहरू मध्ये कान्छा भाइ हुन् रामबहादुर मगर। उनको आफ्नो श्रीमती र एक बच्चा समेत छन्।
गिभिना मगर चाहिँ त्यहाँ आउनै नसक्ने स्थितिमा भएकोले घाटको छेउमा आउनै सक्नु भएन। आमा र भाइको लासलाई घरबाट बाहिर निकाल्दाखेरि उहाँ बेहोस हुनुभएको थियो। त्यो कारणले गर्दाखेरि उहाँलाई ल्याइएको थिएन। र जो चाहिँ नयाँ ज्वाइँ हुनुहुन्छ गिभिना दिदीको चाहिँ श्रीमान, उहाँले चाहिँ आफ्नो समुदायमा हुन्छ नि त, ज्वाइँले गर्नुपर्ने कर्तव्यहरू सबै गरिरहनु भएको थियो।
उहाँ पनि नेपाल आउनुभयो होइन?
नेपाल हुनुहुन्छ, जो उहाँ चाहिँ पोखरामै हुनुहुन्छ। उहाँले चाहिँ आज एक छेउमा आमाको लास, अर्को छेउमा छोराको लास, त्यो लासलाई चाहिँ मगर समुदाय, गुरुङ समुदाय, कुन कुन समुदायको चाहिँ त्यो सबै ज्वाइँले नै गर्नुपर्ने हुन्छ क्या। दागबत्ती दिनेदेखि लिएर त्यहाँ गर्नुपर्ने सबै क्रियाकलापहरू ज्वाइँले नै गर्नुपर्ने हुन्छ। त्यो चाहिँ उहाँले गरिरहनु भएको थियो क्या। एक हप्ता भएको थियो उहाँ ज्वाइँ बनेको, एउटा नयाँ बेहुला बनेको होइन। तर त्यो नयाँ बेहुलो नयाँ ज्वाइँले चाहिँ यति भावुक भएर त्यहाँ चाहिँ त्यो सबै क्रिया आफ्नो कर्तव्यहरू चाहिँ पुरा गर्नुभएको थियो क्या होइन। अनि त्यो देख्दाखेरि चाहिँ धेरै पनि दुःख पनि लाग्यो। विशेष गरी चाहिँ आमा र छोराको त्यो लास सँगसँगै होइन, मान्छेले श्रीमान श्रीमतीसँगै मरेको देखेका छन् होइन, एउटा प्रेमिल जोडीसँगै मरेको देखेका छन्। तर आज चाहिँ हामीले आफ्नो आँखा अगाडि एउटा आमा र छोरा, आमाको मृत्युमा छोरालाई चाहिँ असह्य भएर उहाँले पनि आफ्नो ज्यान दिएको चाहिँ देखेँ होइन। भनिसकेपछि एउटा सन्तान र एउटा आमाप्रति माया कति धेरै हुने रहेछ त होइन।